नमस्कार, एकैछिन आरडीसँग है त। यदि तपाईँले होइन भन्ने मात्रै उत्तर पाइरहनु भएको छ भने, तपाईँले चाहेको कुरा पाइरहनु भएको छैन भने यो कथा विशेष रूपमा तपाईँको लागि। एउटा चरी आफ्नो परिवारसँग नदीको किनारमा रहेको एउटा रुख नजिकै पुग्यो। उसले विनम्रतापूर्वक रुखलाई भन्यो, हामी यहाँ एउटा गुड बनाउन चाहन्छौँ, के तपाईँ हामीलाई अनुमति दिनुहुन्छ? त्यो ठूलो रुखले उत्तर दियो, होइन, यहाँ गुड नबनाऊ, अन्त कतै अर्कै रुखमा जाऊ। रुखको यस्तो प्रकारको उत्तर सुनेपछि चरी र उसका परिवारहरू दुखी भए। उनीहरूले त्यो रुखलाई कस्तो नराम्रो भन्दै त्यहाँबाट उडेर अर्को नजिकैको रुखतिर गए। त्यो रुखका हाँगाहरू नदीका किनारसम्म फैलिएका थिए। उनीहरूले त्यहाँ पनि अनुमति मागे र त्यो रुखले भने सहजै उनीहरूको अनुरोधलाई स्वीकार गर्यो। चरी र उसका परिवारहरूले त्यहाँ गुड बनाएर बस्न थाले। केही समयपछि मौसम परिवर्तन भयो, वर्षायाम आयो, लगातार पानी पर्यो, नदीमा बाढी आएर सम्पूर्ण जंगल अनि त्यहाँका रुखहरू प्रभावित भए। बाढीको कारण पहिले गुड बनाउन नदिएको रुखका जराहरू माटोसँगै कटनी हुँदै बग्न थाले। अन्तत त्यो रुख ढलेर नदीमा बग्न थाल्यो। यो दृश्य देखेर चरी र उनका परिवारहरू सबै खुसी भइरहेका थिए। उनीहरूले भने, हामीलाई गुड बनाएर बस्न नदिने हालत यस्तै हुन्छ, ठिक्क पर्यो। तर नदीमा बगिरहेको त्यो रुखले शान्तसँग उनीहरूतिर फर्केर भन्यो, तिमीहरूले मेरो मनसाय बुझेनौ। मलाई पहिले नै थाहा थियो कि मेरा जराहरू पहिले नै कमजोर भइसकेका थिए। अर्को वर्षामा बाढी आयो भने म ढल्नेछु र नदीसँगै बग्नेछु। यदि तिमीहरूले ममाथि गुड बनाएका थियौ भने म सहित तिमीहरू पनि ठूलो विपत्तिमा पर्ने थियौ। त्यसैले मैले तिमीहरूलाई रोक्न खोजेको थिएँ। यदि मेरो कुराले तिमीहरूको मन कतै दुखेको छ भने मलाई क्षमा गर है। यस कथाको शिक्षा भनेको जीवनमा धेरै पटक हामीले चाहेको कुरा तुरुन्त प्राप्त गर्न सक्दैनौँ। कहिलेकाहीँ परिवारका अग्रजहरूले होइन भन्छन्, कहिलेकाहीँ परिस्थितिले साथ दिँदैन र कहिलेकाहीँ हामीले ईश्वरसँग प्रार्थना गर्दा पनि किन नसुनेको जस्तो लाग्छ। त्यस्तो बेला हामी निराश हुन्छौँ, दुखी हुन्छौँ र सोच्न थाल्छौँ कि हाम्रो इच्छा किन पुरा भएन। तर सत्य के हो भने हामीले आज अस्वीकार भएको कुरा भोलि हाम्रो सुरक्षाको कारण बन्न सक्छ। धेरै पटक ईश्वरले देख्नु भएको हुन्छ, उहाँले बन्द गर्नु भएको ढोका पनि अन्तत हाम्रै सुरक्षाको निमित्त, हाम्रै राम्रोको निमित्त बन्द गरिएको हुन सक्छ। त्यसैले धैर्य राख्नुहोस्, प्रतीक्षा गर्नुहोस्। आज प्राप्त नभएको कुरा तपाईंका लागि उपयुक्त नहुन सक्छ र जुन कुरा वास्तवमै तपाईंको भलाइको लागि हुन्छ, उचित समयमा त्यो अवश्य पूरा हुनेछ। अग्रजहरूको अनि ईश्वरको होइन पनि कहिलेकाहीँ उहाँको प्रेम र सुरक्षाको अर्को रूप हुन सक्छ। विश्वास राख्नुहोस्, समय आउँदा तपाईंका लागि उत्तम कुरा अवश्य हुनेछ। धन्यवाद। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।